जय मसीह सम्पूर्णलाई। अनि कस्तो हुनुहुन्छ? सन्चै सुबिस्तै हुनुहुन्छ होला। हामी पनि एकदम सन्चै सुबिस्तै कुशलै छौँ। अनि तपाईँलाई थाहा छ, अहिले म नेपालमा छु। अनि विशेष गरेर धान रोप्न आएको। अनि धान रोपाइ हदमादम चलिरहेछ है। भ्लग बनाउन पनि हल्का हल्का यसो चुस्सो चुस्सो गर्नु भ्याइरहेको छु। आज चाहिँ असार 15 गते। अनि असार 15 गते चाहिँ यस्तो घाम लागेको छ, कसरी काम गर्ने हो होइन। हेर्नुहोस् घाम, आमामामा घाम यस्तो लागिरहेछ। अब हामी चाहिँ काम हिँडेको, अब उता चाहिँ जोत्ने काम चाहिँ सुरु भइसक्यो। यहाँ चाहिँ 10 बजेदेखि ट्याक्क काम लाग्नुपर्ने हुन्छ। अनि अब हामी चाहिँ भर्खर जाँदैछौँ नि त, बिउ खाएर आएको है। यता त्यो चाहिँ मेरिना, हामी दुईजना चाहिँ खतरा खतरा धान रोप्ने मान्छे भइसकेको छौँ। म पनि हल्का हल्का हुँदैछु। अनि अब चाहिँ लाग्ने। अब आज चाहिँ हाम्रो रोडदेखि तलको खेतमा चाहिँ धान रोप्ने, माथिको पाटा चाहिँ हिजो बल्ल तल्ल रात 7 बजेतिर सकायौँ। अब तलको आज छ, 2 दिन लाग्छ होइन। अनि त्यहाँदेखि चाहिँ मकै भाँच्नुपर्ने हुन्छ फेरि। काम त कति हो कति हो गन्ती गरेर एउटा काम सकायो अर्को काम रेडी भइहाल्छ। के गर्ने, टोपी खतरा छ फेरि। अब यो चाहिँ तल्लो खेत, यो माथि तालो खुइले देख्नुहुन्छ, त्यो तालो खुइले खुइले देखेको चाहिँ हिजो रोपेको हो। अनि आज चाहिँ यो रोडदेखि मुनि मुनि होइन, यति भइसक्यो। अब रोप्नुपर्ने हुन्छ, बिउ काट्दै हुनुहुन्छ। अब हामी पनि जाने हो, म पनि जाँदैछु। अनि त्यो पानी लगेर अनि अब यो यहाँदेखि यस्तोरी रोप्नुपर्ने छ। अनि यहाँ रोप्नुपर्ने छ है। सानो छ यहाँ त, कस्तो अप्ठ्यारो। सो यस्तै छ साथीहरू, बाटो भन्नुहुन्छ भने यस्तो छ, मलाई त हिँड्नै आउँदैन त्यस्तो छ। सो साथीहरू इन्जोय गर्नुहोला हामीले काम गरेको हेरेर। अब यहाँ मेसकले चाहिँ नयाँ काम गर्दैछ, फ्याउरी लाउँदैछ। फ्याउरी कस्तो हुँदो रहेछ फ्याउरी त गाह्रो हुन्छ अरे त, गानो जान्छ अरे त फ्याउरी लाउँदा। फ्याउरी लाउनु गाह्रो हुन्छ अरे। फ्याउरी पाइ धमाधम चलिरहेछ साथीहरू। म चाहिँ यहाँ एक्लै सानो फोक्टामा रोप्दैछु।
खाएर जान
दैची राहारी
दिने
लिची चाहिँ खाऊ न, लिची र केरा चाहिँ सानो
ग्लासहरू खोइ
लाजाले कुद्छेस्
गिलास छैन क्या आज फेरि। गिलास आयो होइन, के आयो होइन, गिलास
ससुरा जाँदा लाज हुन्छ के पो घरमा लाज हो, नाकमा पसिना आइरहेछ नि त के।
अब हामी अङ्कलको प्रतिभालाई पनि सुन्नेछौँ साथीहरू।
हाँस्न उठाउनु न।
मकैको प्रतिभा पो हो त।
मकैको खेतमा उभिदिनु आँट्यो भाइ। ए मान्छे के हिँड्नु
हाँस्न गलेको।
एकछिन बिचरा फेरि बजाउनु न अङ्कल।
सास फेर्नु पर्छ।
हल्ला बन्द है मामी। मामी।
आज चाहिँ असार 15 को दिन होइन, आज पुरा हाम्रो काम चाहिँ भइरहेछ। हिजोभन्दा आज सङ्ख्या अलिकति कम छ हाम्रो। अनि रोपाइ चाहिँ जे हुँदैछ, यहाँ देख्न सक्नुहुन्छ मेरिना, यता काकी, यता तल भाइ, काकाहरू यता माथि आन्टी मेसक उता आमा सबैजना काममा व्यस्त, म मात्रै भिडियो खिच्दैछु, तर म पनि काम चाहिँ गर्दै नै छु है। ल ल साँच्ची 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 ऊ भाइलाई चाहिँ देखाएको छुइनँ क्या मजाले। यो चाहिँ हाम्रो काकाहरूको मकै यस्तो खतरा फलेको छ आम्मामा। हट मकै त हो। अब यहाँ भित्र छिर्नु पाइन्छ? ए यो चाहिँ टर्नेल, यो चाहिँ सरकारले दिएको अनुदान होइन, ए यस्तो अरे। अनि यो चाहिँ आफै आएर बनाइदिनु हुँदो रहेछ। यो योजना परे पछाडि चाहिँ यस्तो, अनि यस्तो जालीले बारेको हुँदो रहेछ क्या। अनि यो चाहिँ टमाटर खेती फुल्दैछ, काँक्रा। अनि यो माथि चाहिँ फलामको, ओहो आइडिया खतरा छ। यस्तो छ है साथीहरू। खोट्याङ कस्तो छ भन्नुहुन्छ भने साथीहरू यस्तै छ खोट्याङ। कबारे खोर्सानी पनि यस्तो छ, बोट चाहिँ अलिकति फरक छ हाम्रो धनकुटाको भन्दा।
यहाँदेखि माथि देखाउन चाहिँ हिलो हुन्छ है अहिले फेरि।
अब लेस लेसी त्यो उ भएर हो
तल्लो गराइदेखि अलिक ठुलो थियो नि त।
पानी लिकेज भयो, लिकेज कत्रो लिक भएर आयो पानी।
अहिले ठुलो थियो पहिलेको त।
लास्टमा आएर चाहिँ एकदमै पानी पऱ्यो,
हो
कस्तो पानी परेको भ्यार भयो, पानी पऱ्यो।
पानी पऱ्यो अरे
खै ओडा नलाउनु भएको घुम मेसकले घुम लाएर हो फ्याउली लाउँदैछ, फ्याउली।
हजुर
अलिकति डिस्टर्ब चाहिँ गर्छ है, मलाई नि कस्तो अप्ठ्यारो लाग्छ घुम लाएर चाहिँ। यसरी बसिरहेको छु म चाहिँ यहाँ।
तिहारतिर फर्काइदिनु है माइजू। हामीलाई त उतैबाट भोलि दिउँ टन्न बिहान चाहिन्छ। उतैबाट टन्न पनि हुन्छ होला नि।
बिहान 10 बजीदेखि हामीले चाहिँ रोपेर यहाँसम्म ल्यायौँ। अब मेलो सकिने बेला भयो। अब यो दुईवटा रोप्ने अनि दुईवटा बाँकी रहन्छ, भोलि हुन्छ अरू। आउट
मन त बिग्रियो आँखा लाउन छोडेर हिँडियो।
फेरि गाउनु न गीत एउटा दुईवटा।
अब कस्तो गाउनु
गाउनु भनेपछि आउँदैन क्या, एक्कासी चाहिँ आउँछ क्या।
अँ फेरि छि मच्छरले मलाई खेदाएको।
ला फेरि खुस्क्यो अनुहार झन्डै
खै त हौ,
अनुहार खुस्क्यो।
खै त अनि क्यामेरा देखाउनु बित्तिकै तपाईँ चुप हुनुभयो त अङ्कल।
गाउनु पर्ने पुरानो पुरानो गाना हो र।
अँ जस्तो गाए नि भयो नि।
के खायो है त्यो पाठाले?
छक्क छक्क रेल आयो गोपामा, सिन्की अचार बासी भात खोपामा।
अनि
अझै गाउनु पर्ने? अघि एउटा गीत
त्यति मात्रै गाएर हुँदैन नि, हल्का त गाउनु पर्यो नि।
बस सुन्दरी ठन्डी महिना जाडो छ।
कस्तो खालको गीत गाउँदै हुनुहुन्छ है? ल
एयरपोर्टमा भेट भयो हेलो भन्दै आइन्, रेस्टुरेन्टमा बसौँ भनी टन्न बियर मगाइन्, मलाई पनि टन्न खुवाइन्, आफूले नि खाइन्, लाखौँ लाखको कुरा गर्दै फुर्ती धेरै लाइन, के हो नि यस्तो चाल, के हो नि यस्तो चाल, मैले पनि बन्नु पर्यो पिरतीको जाल, आइडी कहाँ किनी चन्द्र मिलाइहालिन् दिशा, मनको रहर पुर्याउनलाई लागिन् पूर्व दिशा।
ताली ताली मेसक ताली, त्यहाँबाट पटक पटक पड्का। त्यस्तो हो नि त पारा। सकेको तपाईँको गीत?
सकिएको अहिले म।
म गीत गाउनु होइन, तल आउनु है। अब काम गर्न आएका मान्छेमा गीत गाउन आएका।
ल अब काल्ला जाने गीत गाउनु है, आँखा लाउनु जाने। आइया हाँसेर मर्ने आँट्यो।
हरियो डाँडा माथि हलो जोत्ने साथी, ह तारे ह माले ह ल जाउँ है नाता जाउँ है।
यस्ता मान्छे उही नै कलाकार हुनु, भर्ती जानु, अनि यहाँ ए खेताला
अनि भर्ती त तपाईँ फेरि
तपाईँ जुरेको रहेछ
हुन्छ।
आइरहेको।
उकेको।
हजुर
तपाईँ जुरेको रहेछ 16 वर्ष मानिके।
यो चाहिँ यता हाम्रो चाहिँ अर्को पाटादेखि आज सुरु भयो साथीहरू।
गाडी खाएर जानु नि, कपडा अन्त
म त तैँले कहाँ भेट्दिन्छ फेरि?
अब यो सबै मकै भाँचेर चाहिँ यो मकै ऊ तल तल खेत रोपेको देखिन्छ, त्यहाँदेखि माथि सबै मकै भाँचेर फेरि रोप्नु पर्नेछ साथीहरू।
जमानामा धेरै।
गाह्रो छ हौ गाह्रो। दिक्तेलको मौसम यस्तो खतरा छ, डेन्जर डेन्जर। आजको मेलो पनि सक्यो साथीहरू। अब असार 15 को मेलो पनि सक्यो। अब घर जाने, अनि भोलि अलिकति रहेको छ। भोलि चाहिँ मकै काटेर गडाउनु पर्नेछ। सो साथीहरू, भिडियो हेरिदिनु भएको लागि धेरै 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 नै धन्यवाद भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। बाई बाई, जय मसीह सम्पूर्णलाई।